नमस्ते अनि सेवा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म धेरै तल बेसीतिर आएर भिडियो बनाउँदैछु होइन। अनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियो, नयाँ भ्लग, नयाँ दिनमा स्वागत गर्दै। अनि म चाहिँ आज धेरै तल बेसीतिर, ठ्याक्कै यो भन्नुपर्दा ठाउँ चाहिँ कटरे भन्छ अरे यहाँ, स्यापुन पुछार कि कता हो होइन। यहाँ चाहिँ बहिनीले थोरै धान रोप्ने सघाउनु आऊ है भनेर आएको म चाहिँ साथीहरू। अनि आज घामले पोलेर यस्तो टाउको तातिरहेको छ, ज्वरो आएर चाहिँ बेलुका त सायद ज्वरै आउँछ होला होइन। आज चाहिँ अनि म चाहिँ बेसीतिर काम गर्दाको अनुभव लिइरहेको छु, यति गाह्रो हुँदो रहेछ होइन। अनि यस्तो बयर गाडीहरू छ, यो चाहिँ बयरको बोटो हो है। घामको यस्तो अवस्था छ, पोलेर मार्नै लाग्यो। देख्न सक्नुहुन्छ यो चाहिँ बयर हो, तर अब अहिले बयर फल्दैन। अनि म चाहिँ कहाँ हिँड्दै कहाँ जाँदै बोल्दैछु भने बिउ लिनु आएको छु। बिउ चाहिँ निकै तल अलिक टाढो राखेको रहेछ, त्यही भएर म चाहिँ बिउ लिनु आएको। यहाँ हेर्नु न, अनि यो गाईहरूलाई कस्तो मजाले यो गाडी आयो भने यहाँ तर्सेर बिचरा गाई कि गोरु हो प्रथम, यो गोरु रहेछ, गोरुलाई पगालाएको रहेछ, यसरी बाँधेको रहेछ होइन। यति माथि बाँधेको रहेछ, रोडमाथि बाँधेको, रोडमुनि गोरु सुतिराखेको छ बिचरा। ओ हान्छ क्या हौ। अनि यहाँ बाख्राहरू पनि चर्दैछ। अनि यो चाहिँ यहाँ उता उहाँ अलिक पर खोला देख्न सक्नुहुन्छ, यो हाम्रो सभा खोला हो। अनि खोलाको किनारै किनारै यो बाटो चाहिँ छ। यो रोड चाहिँ उँधो यता उँधो इमालुङ हुँदै कता खाँदबारी तुमलिङटार जान्छ यो बाटो चाहिँ होइन। म पनि एकचोटि चाहिँ गएको थिएँ यो बाटोमा बिरामी हुँदा बाइकमा भदैसँग उत्तमसँग। त्यति बेला त सानो थियो, तल तल त गोरेटोहरू थियो होइन। अनि म चाहिँ बिउ लिनु आइरहेको छु साथीहरू। अनि यताको भ्यूहरू देख्न सक्नुहुन्छ हेर्नु न, यस्तो यो हरियो देख्नुहुन्छ नि, यो सबै दाना हो क्या। रुख अलिक बेग्लै बेग्लै देख्नुहुन्छ नि त, सबै दाना रहेछ पुरा हो। यता चाहिँ बेसी टाँकीको बोटहरू हुँदो रहेछ। अनि यो सबै खेत अस्ति रोपिसकेको रहेछ सबैजनाले। यतिको हरियो गावाहरू उठेर आइसकेको छ। अनि यहाँ चाहिँ थोरै कोदो पनि रोप्नु भएको रहेछ। अनि मेरो ब्याडे चाहिँ यहाँ छ, म चाहिँ जाँदैछु। अनि अरू चाहिँ सब बिउ रोप्दैछ। अनि हामीले चाहिँ भर्खर खाना खायौँ। बिउ काटेर कस्तो मजाले राख्नुभएछ क्या यहाँ। म चाहिँ ब्याडेमा पनि आइसकेँ साथीहरू। यहाँ बिउको हाल यस्तो छ यहाँ हेर्नु है। बिउ त कति पनि त छैन क्या हो, यतिले त पुग्दैन। लु यतिले त पुग्दैन। हामीले चाहिँ बिहानै काटेको बिउ चाहिँ आथा कसम होला, यो पानी उमारेर फ्याँकेको भन्दा पनि तातो छ हौ। यो झर्दै गरेकोमा चाहिँ कस्तो छ, उस्तै त छ नि। यहाँ चाहिँ सेते पनि लगाइसकेको छ, देख्न सक्नुहुन्छ यहाँको भ्यू। वा तारेको थियो अरे उहाँहरूले, सुक्यो भनेर पानीमा लगाइदिनु भएको अरे। म चाहिँ बिउ लिएर पनि फर्किँदैछु साथीहरू। यस्तो दुःख छ कि यो औलमा बस्नेहरूले कसरी काम गरी खान्छ होला। तर यस्तो उहाँहरूले बिहान बेलुका काम गर्नुहुन्छ अरे। हाम्रो चाहिँ मेलो टाढो नि त, सबैजना मान्छे गाडीमा, खानेकुरा गाडी भनेर गाडी लिएर आएको, त्यही भएर कष्ट सहेर भए पनि अहिले दिउँसो पनि काम गर्दैछौँ क्या, त्यही भएर साह्रो परेको होला। बिहान बेलुका, बिहान त ठिकै ठिकै थियो, अहिले चाहिँ घामले लास्टै गाह्रो बनायो क्या। अब म रोप्ने ठाउँमा जान्छु है, नत्र यहाँ रोपेको भिडियो गरिदिनु न भनेर। ऊ त्यसले त्यहाँनिर बिउले पुऱ्याउँछ नि, त्यो पनि गर्नु ल।
भन्नु चाहिँ के भन्नुपर्छ?
तपाईँलाई जे भन्नु मन लाग्छ त्यो भन्नु।
ए अँ। हजुर।
सिधा हुनु क्या होइन सबैले।
सबैले।
हेपेको भए यस्तो मोटो हुन्छ।
साह्रै नै काम हरायो है।
होइन, काम हराएको होइन, त्यो त भनेको त यस्तो सिकाइराखेको।
गाडीमा पनि लानु ल्याउनु होइन, ओसारिदिनु, खुवाउनु पियाउनु।
असारे गीत गाउनु न अब।
कस्तो पछाडि चाहिँ गीत गाउँछु।
असारे गीत अरे क्या असारे गीत?
असारे गीत गाउनु भने।
असारे गीत गाउनै आउँदैन, के होला त्यसो?
असारे महिनामा।
अँ।
ए, कता गएको नि फेरि?
अगाडिबाट खिच्नु हौ। साह्रै पछाडिबाट के खिच्नु भनेर नि। ल, कसले छिटो हात चलाउने है त ल।
हात नलाउनु त उही हो नि,
ए, बिउै छैन, हात छिटो चलाउने।
हात नलाउनु खालको छैन।
नत्र त हामी उहिले जमानामा त के पऱ्यो छ्यामा?
कस्तो एक मुठा माथि ठेलेर एक मुठी रोपेर थपेको थाप्थ्यो अरे माथि।
थाप्थ्यो अरे।
अँ।
हामीले त्यसो नगरे पनि बिजुली त चम्काइन्थ्यो नि।
ए, अनि तपाईँहरूले पो चम्काएको देखेको त अन्त झिलिक झिलिक त गर्थ्यो।
अनि गर्थ्यो नि त्यो असारको बेलामा।
ए, भनेपछि त म दिदीहरूमा धान रोपेर पो रहेछ, के थाहा त।
यो चाहिँ हामीले धान रोपेर हो क्या। अनि आज पत्ता पायो भने त।
अँ, आज अबदेखि चाहिँ म त्यही सम्झिन्छु। पानीमा उफ्रेको भएको त कक्राको माथि।
कति लामो बनाउनु हौ?
अब भयो भयो, ऊ बिउ लिने आइसक्यो। बिउ लिने आउनेलाई गरिदिनु। जो तरिकाको भन्नु। भयो भयो, गएको भयो होला।
ठ्याक्कै 5 बजे मात्रै सकिमा।
2 घन्टाको मेलो कति घन्टा लाग्यो छ्यामा?
2 घन्टाको मेलो त ठ्याक्कै अब कति बजीदेखि, 6 बजीदेखि लागेको होइन, 5 बजी सक्दाखेरि कति भयो? 10 घन्टा, 11 घन्टा, 11 घन्टा, 11 घन्टा लाग्यो बाबा।
ल
भिडियो गर्दै हामी घर गएको।
ल, यो अन्तिम पटक यहाँको कटहरेको स्याबन पुछरको भ्यू हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो छ खेत होइन। हामीले चाहिँ यता यो यहाँनिर रोपेको यो गरा लास्ट हो, धेरै नै ठुलो छ। अनि अब चाहिँ हामी चाहिँ लाग्दैछौँ घरतिर सबैजना। यो बोरा नलानु। ल, हामी चाहिँ लाग्यौँ उकालो, अरू साथीहरू लागिसक्नुभयो छ्यामाहरू होइन। अब जानेछौँ घर फर्किएर। ल, हामी चाहिँ यसरी जाँदैछौँ। बिहान चाहिँ यहाँनिर बिसाएको थियौँ नि तल उता। अनि हाम्रो चप्पल चाहिँ त्यहाँ छ। अनि गाडीहरूले अनि यहाँ आइपुग्छौँ, अनि गाडी आउँछ, अनि हामी चाहिँ यहाँबाट चढ्छौँ है साथीहरू। यतातिर अरूले पनि धमाधम रोप्दै हुँदो रहेछ। असारे महिना हो, जहाँ पनि जाँदाखेरि पनि धानै रोपिराख्नु भएको हुन्छ सबैजना। हेलो रोपारानी दिदीबहिनीहरू, हाई। होइन, भिडियोमा निस्किँदै भाइरल भइजान्छ र भन्या। राम्रै कुरा हो नि त त्यो पनि। आफ्नै आफ्नो मात्रै लिएको अरे हौ चप्पल पनि। आफ्नो आफ्नो मात्रै चप्पल, आफ्नो आफ्नो मात्रै चप्पल लिएको अरे। के साह्रो निष्ठुरीहरू। ए देख्दिनँ त अनि।
साह्रै नबिर्सिकन ल्याइदिनु पर्ने नि त अनि।
आयो
नराम्रो नराम्रो सेतो न सेतो रहेछ चप्पल पनि।
चिटिक्क नचिटिक्क अन्त अग्लो न अग्लो त्यो हिल
हाम्रो त बुढी मान्छेको
तपाईँको झन् राम्रो।
चप्पल छ अनि झन् त्यही भएर उयो हाम्रो त नि यो के हो यो?
उनीहरू त खुइली परिगएको खुइली परिगएको। अच्छा, मन्जुले आज कस्तो बधाई छ भाग्ने
कुम बधाई छ। आयो,
भागेको अरे नि त्यसले।
त्यही त बिहान मैले बोलाउँदा पनि बोलेन। होइन, सानो नानी बाबुहरू काम गरिराखेको हो। के गरेको हौ? मखी चोलाएको हो? हो, कति छोडाएको? त्यो सबै छोडाएको तिमीले होइन?
वाउ, देख्न सक्नुहुन्छ तौली रोपेर यति मजाले पाकिसकेको छ। अनि यहाँ चाहिँ फेरि तौली यो धानलाई काटेर पनि फेरि अर्को धान रोप्छ क्या। हाम्रोतिर यस्तो बेसी छ। वाउ, यस्तो हरियाली छ कि देख्न सक्नुहुन्छ। यहाँ क्युट फुच्ची छ फेरि। हाई हाई, हेलो हेलो भन न। के हो तिम्रो नाम?
गर न बुढी।
के हो तिम्रो नाम? नाम के हो भन त?
भनिदेऊ न।
नाम?
नलजाइकन।
के हो तिम्रो नाम भन त? समीक्षा। गुड। यसरी ज्ञानी पो हुनुपर्छ त, बोल्नु पो पर्छ त। अनि कति क्लासमा पढ्छौ? गुड। यसरी खिच्नु पर्ने, देब्रे हातले त हुनै भएन। ए नहल्लै हिँडाउने गाडी।
के गर्छ, झर्छौ? चाक त छैन त, बाहिर छ त। चाकौ चाक दिदीको।
म त के बाहिर
होइन,
उहाँ मजा भयो अरे उहाँलाई। अरे भित्र बस्दा मेरो हालत के हुन्छ थाहा छैन। कस्तो राम्रो त, वरिपरि हरियाली, धान पाकेको देखेको कस्तो राम्रो। आमा, मलाई त त्यति भए खुसी। अनि एउटा राम्रो लुगा लाएर फरर टिकटक बनाउँछ, त्यति भए कहीँ जानु पर्दैन। ह्याप्पी आइसक्यो गाइस। लु पस्नु पस्नु।
खोलौँ खोलौँ यो। लु को बस्नु पर्छ अगाडि?
म त जान्न।
म जान्न, बस्नु।
बसिहाल।
यस्तोमा नुहाउनु आएको रहेछ, धारामै नुहाउनु।
अन्त ऊ त पानी आयो क्या हो?
पानी आएको नि।
ल गाइस, यो चाहिँ धुपुसेराको खेत हो है पारिपट्टि। हामी वारिपट्टिबाट हिँडिराखेका छौँ। हेर्नु होला राम्रोसित मेरो भिडियोबाट। सभा खोलाको गतिरै गतिर नि सभा खोलाको हावासँग यति मजा लिँदैछौँ कि दिनभरि घामले पोलेर साह्रो परे पनि।
काइँलाले ढोकातिरै राम्रो गर्ला।
सुतेकै त्यो मान्छे।
होइन?
देख्दिनँ त म त। ए हो त, हो त त।
साह्रै परेन त्यो मान्छे आज। स्याहार्ने मान्छेहरूलाई पनि थप्पा पारियो। स्याहार्ने मान्छेहरूले पनि थप्पा पारियो।
आएर घाममा पनि बचायो भने यत्रो घाममा आएर पनि काम कहीँ गरेको भने।
सो गाइस, हामी चाहिँ यो सभा खोलाको पुल, खान्तारी जाने पुल छेउमा आइसकेको छौँ। अनि ठ्याक्क हामी चाहिँ घर आइपुग्यौँ भन्दा पनि हुन्छ। बहिनीको घर चाहिँ ठ्याक्क यो आर्मी क्याम्प हो।
अनि क्या मुनि चाहिँ बहिनीको यहाँनिर बहिनी बस्छ। वा, स्वर्ग हेर्ने हो स्वर्ग। साली भेनाले चाहिँ के गर्दैछ यहाँ? अघि आएको नि त उनीहरू चाहिँ। पर हेलो गर्दैछ पर कुना कुनातिर।